बाँसको सोही सोही लुगेर आए शरीर देखेर यो नौलो ठाउँमा म झुम्दै आए मायालाई
बाबुले ठिक भयो। पानी ए बाउसानी मोबाइल खसोस्। राम्रै कुरा।
एउटा घटी हाल्ने तर बाउले दाल।
देखेर सेती नदी।
त्यही भएर
मोबाइल खसाल्नु होला, मोबाइल खसाल्नु होला।
अहिले मैले समातेर बसिरहेको छु।
मजा।
सर चाहिँ कहाँ बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ?
सर जापानमा हुनुहुन्छ।
कहाँ?
जापान।
बुझिनँ।
जापान।
ए।
इन्टरनेसनल पत्रकार।
ए
कति वर्ष बस्नुभयो जापान?
5 वर्ष कट्यो।
उहाँहरू नै भन्नुहुन्छ?
होइन।
ऊ दुईजना बुढाबुढी।
ए।
उहाँको छोरो चाहिँ उतै बस्छ नेपालै।
उहाँको छोरा कुन चाहिँ?
यो रातो।
जापानमा त मजाले खुवाउनु
मजाले खुवाउनु भयो।
दाल र भात बाहेक केही खाँदैन।
हो।
तरकारी पनि खाँदैन, आलु चाहिँ खान्छ, अन्डा खान्छ, त्यो सागपात पऱ्यो भने त्यो केलाएर खान्छ।
होइन, त्यो शरीर त त्यत्तिकै लाग्छ क्या। खानाको।
तर खान थाले, अब खान्छ।
अब खाएँ मैले सास पुग्छु कि देखाउनु पहिला जाने बेला।
हामी फेवातालको भागमा सैर गरिराखेका छौँ डुङ्गाबाट। यो पारीको गाउँहरू देख्न सक्छौँ। यो पारीको गाउँ चाहिँ कुन हो दाइ?
अनदो गुरुङ।
अनदो। ओके।
अनदो गुरुङ गाउँ।
अनदो गुरुङ गाउँ भन्ने रहेछ यो पारीको भाग चाहिँ। अनि यो चाहिँ फेवातालको ठुलो तराउ क्षेत्र हो। पछिल्लो समय फेवातालको किनार आसपास चाहिँ स्थानीयहरू, व्यवसायी र व्यापारीहरूले चाहिँ मिचेको भनेर पनि आरोप लाग्ने गरेको छ र केही ठाउँहरूमा त मिचेकै पनि पाइएको छ। यहाँसम्म कि चर्चित व्यापारी, व्यवसायी घरानाहरूले पनि मिचेको पाइएको छ। कर्ण शाक्यको होटल वा रेस्टुरेन्ट के छ यहाँ, उनले पनि मिचेको भनेर एउटा प्रतिवेदनले नै दर्शाएको जगजाहेर छ। त्यसबाहेक पनि यहाँ यो फेवातालको आसपास रहेका ठुला होटल रेस्टुरेन्टका सञ्चालकहरूले पनि फेवातालको जग्गा मिचेका छन्। अनि पछिल्लो समय चाहिँ यहाँ यो जलकुम्बीले धेरै क्षेत्र चाहिँ जलमा सैर गर्नको लागि असर पुर्याएको, बिचबिचमा आएको भन्ने थियो। त्यसलाई चाहिँ पछि निकालेर फाल्ने काम पनि गरियो र अहिले पनि खोला किनारको केही भागहरूमा चाहिँ जलकुम्बीले असर गरेको छ। दाइ, जस्तो कि पहिला त जलकुम्बीहरू थियो नि त बिचमा, होइन?
उहाँ बुढाबुढी, मेरो बहिनी ज्वाइँ।
सुन्नु, यो जलकुम्बी पहिला एकदमै असर गरेको थियो नि, होइन? अहिले छ कि छैन? कतै सबै फालेको छ। यो किनारको ऊ जग्गाहरू चाहिँ मिचिया छन् है। हामी फेवातालको आसपासमा छौँ। तपाईँले देखिरहनु भएको माथिल्लो भाग चाहिँ माछापुच्छ्रे हिमाल, धौलागिरी लगायतको अन्य हिम श्रृङ्खलाहरू छन् र फेवातालमा तपाईँले दर्शन गर्ने आए पछाडि मुख्य ठाउँ चाहिँ यो हो, तालबाराही मन्दिर। तपाईँ देख्न सक्नुहुन्छ है यो दृश्यमा फेवातालको बिहान 9 बज्न लाग्दाको दृश्य हो यो। हामी जस्तै गरी अन्य घुम्नका लागि पनि आउनुभएका हामी जस्तै यहाँ देख्न सक्छौँ। फेवातालको किनारमा चाहिँ एक भाग सहर छ भने अर्को भागपट्टि डाँडो र जङ्गल छ, राम्रो जङ्गल नै छ। यसको माथिल्लो भागमा चाहिँ शान्ति स्तूपा छ, यहाँ देख्न सक्नुहुन्छ सानो। र यो भागमा चाहिँ शिव मन्दिर रहेको छ। यो अघि त गुरुङ गाउँ भनिहाल्यौँ हामीले। यही नै हो समग्र पोखरा र फेवातालको दृश्य।